विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय दर्शकवृन्द नमस्कार। भागवत धर्म जागरण युट्युब च्यानल अन्तर्गत दैनिक राशिफल प्रस्तुत गर्ने क्रममा आज विक्रम सम्वत 2081 साल जेठ महिनाको 27 गते तृतीया तिथि, पुनर्वसु नक्षत्र, वृद्धि योग, तैतिलकरण तदनुसार 9 जुन 2024 तारिकका दिन आजको 12 वटा राशिहरूको राशिफल लिएर हामी समुपस्थित भइसकेका छौँ। आउनुहोस्, तपाईँको आजको दिन ग्रह गोचरको स्थिति कस्तो छ, मेषदेखि मीनसम्मका 12 वटा राशिहरूको विश्लेषणपूर्वक हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ। आरम्भमा
मेष राशि,
मेष राशि हुने दर्शकहरूको लग्नमा मंगल धेरै राम्रो स्थितिको छ, स्वगृही मंगल छ। मंगलको कारणले तपाईँको कार्य सफलता प्राप्ति हुने अवस्थिति दर्शाइरहेको छ। तृतीय भावमा मिथुन राशिको चन्द्रमा, चन्द्रमा मनको कारक हो, पराक्रम भावमा भएकोले गर्दाखेरि कार्य स्फूर्ति आउने, विशेष गरेर यो जडीबुटी सम्बन्धी काम, खाद्य खनिज सम्बन्धी काम गर्ने दर्शकहरूका लागि चाहिँ दिन धेरै नै आर्थिक रूपले राम्रो हुने देखियो। त्यसैगरी विद्यार्थीवर्गहरूका लागि आयभावमा बसेको शनिले विद्यार्थीवर्गहरूले वैदेशिक यात्राका लागि नवीन मार्गको सूत्रपात हुन सक्ने, स्वदेशमा रहने मित्रवर्गहरूले पनि घरदेखि अलिकति टाढा गएर शैक्षिक प्रगति गर्न सक्ने अवस्थिति देखियो। व्यावसायिक मित्रहरूका लागि भने सहकार्यमा क्षेत्रीय मित्रहरूसँग मिलेर सहकार्यमा काम गर्दाखेरि चाहिँ राम्रो हुने अवस्थिति अहिलेको समयमा चलिरहेको छ। त्यसै अनुसार आजको दिनले हजुरलाई प्रतिफल दिने अवस्थिति मिथुन राशिमा चन्द्रमा भएको बेलामा हुन सक्ने अवस्थिति देखियो। कार्यक्रम सुनेर हामीलाई साथ दिनुभयो मेष राशिका मित्रहरूलाई धेरै धेरै धन्यवाद छ।
वृष राशि,
वृष राशि हुने मित्रहरूको लग्नमा सम्पूर्ण ग्रहहरूको स्थिति बनिरहेको छ। लग्नको सूर्यले गर्दाखेरि तपाईँलाई छाला सम्बन्धी समस्या हुन सक्छ, फेस स्किन एलर्जीको समस्या भइरहेको छ कि, र विशेष गरेर नेत्र विकारसँग सम्बन्धित समस्या पनि हुन सक्ने अवस्थिति देखियो। 12औं मङ्गल भएको कारणले गर्दाखेरि हजुरको नेत्रमा मङ्गलको प्रभाव र लग्न छालामा सूर्यको प्रभाव बनिरहेको छ। दशम भावको शनि ग्रहले वैदेशिक क्षेत्रबाट आय आर्जन गर्ने, वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यमा लगानी गर्ने अवस्थिति देखियो भने राजनैतिक वर्गका मित्रहरूले आज राजनीतिमा आफूले सोचे अनुकूलको कार्य सिद्धि हुने अवस्थिति पनि देखिएको छ। त्यसैगरी वाणीमा द्वितीय भावमा चन्द्रमा भएकोले गर्दाखेरि वाणीमा राम्रो प्रभाव भएको अवस्थिति आजको दिनमा रहेको छ। राजनीतिक क्षेत्रमा राजनीतिक व्यक्तिहरूसँग र पब्लिकसँग, जनतासँग मिलेर अगाडि बढ्नुहोला, कार्य सफलताको दिशातिर उन्मुख भइरहेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा वृष राशि हुने मित्रहरूलाई धेरै धेरै धन्यवाद छ।
मिथुन राशि,
मिथुन राशि हुने दर्शक महानुभावको आज लग्नमा आएर चन्द्रमा बसेको अवस्थिति हो। चन्द्रमाको प्रभावले गर्दाखेरि आज गरेको निर्णयले भविष्यमा राम्रो प्रतिफल दिन सक्ने अवस्थिति हजुरको कुण्डलीमा देखाइएको छ, किनभने आजको मानसिकता हजुरको अति उत्तम अवस्थितिको रहेको छ। व्ययभावमा सूर्य, शुक्र, बुध र बृहस्पतिको अवस्थिति रहेको छ। अलिकति खर्च वर्चमा भने नियन्त्रण गर्न जरुरी देखियो। भूमि सम्बन्धी काम, धातु ऊर्जासँग सम्बन्धित काम, शिक्षा विद्या क्षेत्रसँग सम्बन्धित कामबाट आय आर्जन हुने अवस्थिति देखिन्छ। वैदेशिक मित्रहरूसँग मिलेर, विदेश मित्रहरूसँग मिलेर गरेको कामले काममा फाइदा हुन सक्छ। शनि यहाँ भाग्यभावमा स्वगृही भएर बसेको छ। वैदेशिक लगानी, वैदेशिक व्यापार अनि वैदेशिक मित्रहरूसँग सहकार्यमा काम बन्ने अवस्थिति हजुरको बनेको हो। लग्नको चन्द्रमा निकै राम्रो भएकोले आजको दिन अवश्य पनि रचनात्मक काम गरेर बित्नेछ भन्ने आशाका साथमा विशेष धन्यवाद पनि दिन चाहन्छौँ मिथुन राशिका मित्रहरूलाई कार्यक्रम हेरेर साथ दिनुभएकोमा। अब
कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूको लग्नको स्वामी नै रहेको छ चन्द्रमा। चन्द्रमा ग्रह आज लग्नदेखि 12औं भावमा भएकोले गर्दाखेरि, राशि स्वामी 12औं भावमा भएकोले गर्दाखेरि खर्च वर्च वृद्धि हुने दिन हो। विशेष गरेर आज गरेको लगानी प्रतिफल मुनाफा परक हुन सक्ने स्थिति देखिँदैन कि भन्नुपर्ने हुन्छ। ग्रह गोचरलाई विश्लेषण गर्दाखेरि आय भावमा स्वगृही शुक्र भएकोले गर्दाखेरि पारिवारिक सहकार्यमा गरेको कामले भने आज हजुरलाई मुनाफा दिलाउने नै छ। भाग्यभावमा राहुको अवस्थिति छ।
त्यसो भएको हुनाले पनि हजुरले पारिवारिक सहकार्यमा नै काम गर्नुपर्ने हुन्छ। मनको मालिक शुक्र पनि यहाँ सूर्यसँग गएर बसेको छ। विशेष गरेर यो खाद्यसँग सम्बन्धित, अनाज गेडागुडीसँग सम्बन्धित, दुग्ध पदार्थसँग सम्बन्धित काम गर्ने दर्शकहरूका लागि भने दिन प्रगतिकारक रहेको छ। वाणीमा संयमता अपनाउन जरुरी देखिन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कर्कट राशि हुने दर्शक महानुभावहरूलाई।
सिंह राशि,
सिंह राशि हुने महानुभावहरूको आजको दिन मिथुन राशिका चन्द्रमा आय भावमा आएर बसेका छन्। आजको दिन हजुरले सूर्यको उपासनापूर्वक आरम्भ गर्नुहोला। गणेशजीको उपासना पनि हजुरलाई कार्यमूलक हुन सक्छ। भाग्यभावमा स्वगृही मङ्गल हजुरको कार्य सिद्धि बनाउने बनेर बसेका छन्, तर मङ्गलको कार्य सिद्धि हुनका लागि हजुरले गणेशजीको कृपा प्राप्त गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले सूर्य या गणेशको उपासना गर्न पहिले हामीले भनिसकेका छौँ। द्वितीय वाणीमा केतु भएकोले गर्दाखेरि आज बोल्दाखेरि अलिकति विचार पुर्याएर बोल्नुहोला, नभएदेखि शत्रुहरू वृद्धि हुन सक्ने अवस्थिति द्वितीय भावले देखाइरहेको छ। सप्तम भावमा स्वगृही शनि छ। पारिवारिक सल्लाह अथवा पति पत्नीको सहकार्यमा गरेको कामबाट राम्रो हुन सक्छ। पञ्चम भावसँग सम्बन्धित बृहस्पति ग्रह आज तपाईँको दशम भावमा गएर बसेको छ। सन्तानले गरेको प्रगतिले मन फुरुङ्ग हुन सक्ने अवस्थिति पनि आजको ग्रह गोचरको देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
कन्या राशि,
कन्या राशि हुने मित्रहरूको आजको दिन कस्तो रहेको छ त? हजुरको राशि स्वामी बुध ग्रहको स्थिति आजको दिनमा राम्रो छ। चन्द्रमा हजुरको राशिदेखि दशम भावमा गएर बसेको छ। दशम भाव कर्मभाव हो भने हजुरको राशि स्वामी बुध पनि बुधादित्य योग बनाएर सूर्यसँग बसेको अवस्थिति छ। सूर्यसँग बुधादित्य योग बनाउनु, चन्द्रमा दशम भावमा आएर बस्नु हजुरको कार्य सफलताकारक दिन हो। ग्रह गोचरले साथ दिएको छ। सप्तम भावमा राहुको अवस्थिति पनि बनेको छ। सप्तम एक्लो राहुलाई राम्रो मानिन्छ। हजुरले यो व्यापार व्यवसायसँग सम्बन्धित, उद्योग कल कारखानासँग सम्बन्धित लगानी गरिरहनु भएको छ भने अहिले प्रतिफलमा जाने समय हो, नाफामा गइरहेको अवस्थिति हो। नयाँ लगानी गर्ने सोच बनाउँदै हुनुहुन्छ भने विशेष गरेर यो तपाईँले कलाकारितासँग सम्बन्धित, औषधिसँग सम्बन्धित, जडीबुटीसँग सम्बन्धित, कृषिजन्य उपजसँग सम्बन्धित कार्यक्षेत्रमा लगानी गर्ने दिन आज रहेको छ। आजका लागि साइट एकदम राम्रो रहेको छ दशम भावको चन्द्रमा। त्यसै गरी हजुर जागिर वर्गको हुनुहुन्छ भने हजुरले पदोन्नति पाउने, पदस्थापन हुने, प्रशंसा पाउने समय आजको दिन बनेको छ। कन्या राशि हुने मित्रहरूका लागि ग्रह गोचरले राम्रो साथ दिएको अवस्थिति हो। स्वगृही शनि छ, स्वगृही मङ्गल छ। ग्रहहरूको अवस्थिति अनुसार आजको दिन मङ्गलकारक बनोस् भन्दै कार्यक्रम सुनिदिनु भएकोमा कन्या राशि हुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद। तुला राशि हुने मित्रवर्गहरूको आज अष्टम सूर्य, अष्टम बुध, बृहस्पति, शुक्र चारवटा ग्रहको अष्टम भावमा स्थिति बनेको हुनाले वैदेशिक कार्यक्षेत्रबाट काम बन्ने अवस्थिति देखियो। विदेशसँग सम्बन्धित काम गर्नुहोला। सन्तान वर्गले गरेको प्रगतिले मन फुरुङ्ग हुनेछ। विशेष गरेर सन्तानहरूका लागि लगानी गर्नुहोला। हजुरको धनभावको मालिक मङ्गल ग्रह पनि सप्तम भावमा गएर बसेको छ। पति पत्नीको सहकार्यमा गरेको कामबाट नै सफलता मिल्न सक्ने अवस्था छ। चन्द्रमा ग्रह भने आज तपाईँको राशिदेखि भाग्य भावमा गएर बसेको छ। मिथुन राशिमा भाग्य भावमा चन्द्रमा बसेकोले गर्दाखेरि पनि भाग्यले साथ दिएकै अवस्थिति हो। ग्रह गोचरलाई आधार मानेर कर्मक्षेत्रमा अगाडि बढ्नुहोस्। कार्यक्रम सुनिदिनु भएकोमा तुला राशि हुने मित्रहरूलाई विशेष धन्यवाद छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आजको दिन कस्तो रहेको छ त? वृश्चिक राशिको राशिबाट आज चन्द्रमा भाग्यभावमा गएर बसेको छ। आफ्नै राशिमा चन्द्रमा बसेको अवस्थिति छ। कर्कट राशिका चन्द्रमा हुनेछन्। मिथुनबाट कर्कटमा चन्द्रमा जाने भएको हुनाले दिनको पूर्वार्ध त्यति चित्त बुझ्दो हुँदैन, तर उत्तरार्ध भने हजुरको निकै नै राम्रो हुन सक्ने अवस्थिति देखिन्छ। यहाँ आज 27 गते चन्द्रमा ग्रह 3:25 देखि तपाईँको आफ्नो कर्कट राशिमा भाग्यभावमा जाँदैछन्। त्यसो भएको हुनाले दिनको उत्तरार्ध धेरै नै मङ्गलकारक हुने बुझियो। सप्तम सूर्यले भने हजुरको पेट सम्बन्धी र पिसाब सम्बन्धी विकार ल्याउँछ कि जस्तो देखिन्छ। चतुर्थ शनिको कारणले वैदेशिक कार्यक्षेत्र, फलाम, उद्योग व्यवसाय, लगानीसँग सम्बन्धित कार्यमा अगाडि बढ्दाखेरि फाइदा हुने अवस्थिति देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धनु राशि,
धनु राशिका लागि आजको दिनको पूर्वार्धमा पारिवारिक सहकार्यमा गरेको कामबाट फाइदा हुन्छ। हजुरबाट भन्दा पनि हजुरको जीवन साथीका लागि उन्नति प्रगति हुने आजको दिन रहेको छ। हजुरको भने द्वितीय धनभावको मालिक शनि पराक्रम भावमा बनेको छ। आजको लगानी भोलिको प्रतिफल भन्ने हिसाबले हजुरले काम गर्नुहोला। आज गरेको लगानीले भोलि हजुरलाई मुनाफा प्राप्त हुन सक्ने अवस्था देखिन्छ। दशम केतुको कारणले गर्दाखेरि अलिकति काममा ढिला सुस्ती हुने अलि र काममा सहकार्यको खाँचो पर्ने पनि हुन सक्छ। औषधि उपचारका लागि खर्च गर्नुपर्ने अवस्थिति आज देखियो। त्यसो भएको हुनाले आफ्नो जीवनसाथीलाई कार्यक्षेत्रमा अगाडि बढाउनु भए राम्रो हुने अवस्थिति छ। कर्कटको चन्द्रमालाई साथ दिइरहेको छ। चन्द्रमाको अवस्थिति पनि आज परिवर्तित हुँदैछ। मिथुनबाट कर्कटमा जाँदैछ। हजुरको राशिबाट सप्तमदेखि अष्टम भावमा चन्द्रमा जाने भएको हुनाले आफ्नो पार्टनर, आफ्नो जीवनसाथीलाई अथवा आफ्नो श्रीमान श्रीमतीलाई अगाडि बढाउनु होला। अविवाहित मित्रहरूले भने आफ्नो मङ्गोलियन वर्गको मित्रसँग सहकार्य गरेर अगाडि बढ्दा राम्रो हुने अवस्थिति देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा धनुराशिका मित्रहरूलाई धेरै धेरै धन्यवाद छ।
मकर राशि,
मकर राशि हुने मित्रहरूको सप्तम भावको चन्द्रमा छैटौँबाट सप्तम भावमा आएको चन्द्रमा निकै चित्तबुझ्दो देखिन्छ। शनि ग्रह आफैमा पराक्रमशाली ग्रह भएको हुनाले तपाईँ आफै पनि मेहनती हुनुहुन्छ, पराक्रमशील हुनुहुन्छ। उसमाथि चन्द्रमाको अवस्थिति हजुरमाथि सकारात्मक ऊर्जा लिएर आज आएको छ। तपाईँलाई साढे साती शनिको अवस्थिति पनि छ। हजुरले प्रत्येक दिन हनुमान चालिसाको पाठ गर्दाखेरि साढे सातीको प्रभाव कम हुन सक्छ। त्यसका साथसाथमा हजुरले तपाईँ प्रत्येक शनिबार पिपलमा पानी पनि चढाउन सक्नुहुन्छ। यसरी शनिको प्रभावलाई हजुरले कम गर्नुभएको छ भने आजको दिन कर्कटमा रहेको चन्द्रमाले हजुरलाई सप्तम भावबाट साथ दिइरहेको छ। पारिवारिक सपोर्ट पाइने र आफ्नो सन्तान वर्गहरूको साथ सहयोगमा कार्य सिद्धि हुन सक्ने अवस्थिति हजुरको बनेको छ। हजुरको यदि लगानी जग्गा जमिनसँग सम्बन्धित कार्यक्षेत्रमा, ऊर्जासँग सम्बन्धित कार्यक्षेत्रमा, वित्तीय कार्यक्षेत्रमा बनिरहेको छ भने त्यो प्रगतिमूलक देखिन्छ। सेयर कारोबार पनि हजुरका लागि धेरै राम्रो देखियो, किनभने वो पनि वित्तीय कारोबार हो। अहिलेको वातावरण जस्तो भए पनि हजुरको राशिले भने वित्तीय कारोबार गर्नका लागि धेरै राम्रो अवस्था दिएको छ र चन्द्रमाले पनि साथ दिएको छ। यदि त्यस्तो कुनै नवीन कार्य गर्न लाग्नु भएको छ भने आजका दिन कुनै नवीन कार्य आरम्भ गर्ने राम्रो साइत पनि परेको छ हजुरको राशिहरूका लागि। कार्यक्रम सुनेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
कुम्भ राशि,
कुम्भ राशि हुने मित्रवर्गहरूको त यो साल लग्नमै शनि बनिरहेको छ। लग्नमा स्वगृही शनि बनेको छ। स्वगृही शनि बनेको हुनाले शनिसँग सम्बन्धित काम गर्ने मित्रहरूलाई त धेरै राम्रो प्रतिफल प्राप्त हुनुपर्ने हो। तपाईँको आफ्नो ग्रह गोचरमा यदि शनि ग्रह उत्तम छ भने आज चन्द्रमाले कर्कट राशिमा बसेर छैटौँ भावमा साथ दिइरहेको छ। चन्द्रमाको पूर्ण दृष्टि आय भावमा छ। शनिसँग सम्बन्धित कार्यक्षेत्रबाट लाभ हजुरलाई भइरहेको छ। त्यसमा पनि आजको दिन विशेष लाभ प्राप्त हुनेवाला छ, किनभने चन्द्रमाको पूर्ण दृष्टि आज शनिको मकर राशिमाथि व्यय राशि भावमा परिरहेको छ। तपाईँको राशिबाट र चन्द्रमा छैटौँ भावमा पनि गएर बसेको अवस्थिति छ। चतुर्थ भावमा बसेको सूर्य शुक्र र बृहस्पतिका साथमा बसेको छ, युति गरेको छ। बृहस्पति ग्रह पनि शुक्रका राशिमा बसेको हुनाले शुक्रको प्रभावमा यी दुवै ग्रह परेका छन्। शुक्र पनि वित्तीय वाणिज्य कारोबारसँग सम्बन्धित हो। गेडागुडी अनाजसँग सम्बन्धित कारोबार गराउनेवाला शुक्र ग्रह र विशेष गरेर नारी जातिको प्रतिनिधित्व गर्ने शुक्र ग्रह चतुर्थ भावमा बसेकोले गर्दाखेरि महिला पार्टनरसँग सहकार्य गरेर काम गर्दा राम्रो हुने अवस्था देखियो। मुखमा राहुको स्थिति छ, बोल्दा भने विचार पुर्याएर बोल्नुहोला। कुम्भ राशि हुने मित्रवर्गहरू कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
मीन राशि,
मीन राशि हुने मित्रहरूको लग्नमा राहु र सप्तम भावमा केतुको अवस्थिति, चन्द्रमा कर्कट राशिमा पञ्चम भावमा निकै राम्रो छ। चन्द्रमा मीन राशिबाट मित्रगृही पनि हो, पञ्चम भावमा आएर बसेको हुनाले चन्द्रमाको प्रभावले हजुरले यो दुग्धजन्य कारोबार, जलीय कारोबार गर्नका लागि आजको दिन धेरै राम्रो मानियो। यदि त्योसँग सम्बन्धित व्यवसाय हुनुहुन्छ भने तपाईँको कार्यले विशेष मुनाफा प्राप्त गर्ने अवस्था देखिन्छ। विद्यार्थीवर्गहरूका लागि भने पढाइमा अलिकति मन नजाने, ढिलासुस्ती हुने, आलस्य बढ्न सक्ने अवस्था देखिन्छ। कार्यगत अथवा कर्मशील व्यक्तिहरूका लागि, व्यापार वर्गीय मित्रवर्गहरूका लागि भने मिश्रित फलदाता दिन रहेको छ। दिनको पूर्वार्धमा राम्रै व्यापार भए पनि उत्तरार्धमा अलिकति सुस्त स्थितिको हुने अवस्था देखिन्छ। वाणीमा बोल्दाखेरि संयमता अपनाउनु जरुरी देखिन्छ। रिस उठ्न सक्छ झनक्क झनक्क, किनभने द्वितीय भावमा चन्द्रमाको अवस्थिति स्वगृही भएर बसेको छ।
ग्रह गोचरलाई साथमा लिएर कर्मलाई अगाडि लिएर अगाडि बढ्नुहोला, भाग्यको भरमा मात्रै नपर्नुहोला भन्दै आजका 12वटा राशिहरू सुनेर साथ दिनुभएकोमा मेषदेखि मीनसम्मका सम्पूर्ण मित्रहरूलाई विशेष विशेष फेरि पनि धन्यवाद दिँदै भोलि पुनः यसै समयमा भोलिको राशिफल लिएर उपस्थित हुने बाचाका साथमा आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दुर्गा प्रसाद ढकाल बिदा चाहन्छु। हस्त, नमस्ते।